नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। जनताका प्रतिनिधिले संविधान निर्माण गरेको, संविधान जारी भएको 2072 साल असोजको 3 गते हो र आज संविधान जारी भएको 3 वर्ष 5 वर्ष पुरा भएको छ र संविधान जारी भएको 5 वर्ष पुरा हुँदा संविधान कार्यान्वयनको लागि भएको प्रगति, त्यसैगरी संविधान कार्यान्वयनको लागि गर्नुपर्ने निकायले गरेको भूमिका लगायत विषयमा प्रशस्त प्रश्न बाँकी रहेको छ। तर संविधान निर्माण गर्ने क्रममा नै संविधानप्रति असन्तुष्टि राखेर संविधान सभा नै बहिष्कार गरेको एउटा समूह अहिले पनि संविधान दिवसलाई कालो दिवसको रूपमा मनाइरहेको छ। जनता समाजवादी पार्टीको नेतृत्वमा अहिले पनि तराईका विभिन्न जिल्लामा आजको दिनलाई कालो दिवसको रूपमा मनाइएको छ र हामी यही समग्र विषयमा संवाद गर्छौँ। हामीसँग संवादको लागि अहिले जनता समाजवादी पार्टीका नेता अनिल झा सम्पर्कमा रहनु भएको छ। अनिलजी, स्वागत छ।
धन्यवाद।
अनिलजी, सुरुवाती चरणमा नै यहाँहरूले संविधानप्रति असन्तुष्टि व्यक्त गर्दै आउनुभयो। संविधानले नै परिकल्पना गरेको सरकारमा यहाँहरूको सहभागिता छ। प्रदेश सरकार स्थानीय तहमा यहाँका बहुसङ्ख्यक धेरैजसो जनप्रतिनिधि छन् प्रदेश नम्बर 2 मा। तर पनि यहाँहरू संविधान दिवसलाई किन अझै पनि कालो दिवसको रूपमा मनाइरहनु भएको छ?
बस्यौलाजी भन्नुभयो होइन?
हजुर।
बस्यौलाजी, चारवटा कुरा हामी हेरिरहेका छौँ। एक, कतिपय कुराहरू लिगल हुन्छन्, कानुनी, संवैधानिक भने होइन मैले, कानुनी। कतिपय कुराहरू राजनीतिक हुन्छन्, कतिपय कुराहरू प्रथागत हुन्छन्। थारूहरूमा बडघर भन्ने एउटा प्रथा छ, त्यो राणा शासन, पञ्चायत, तत्कालीन लोकतन्त्र, प्रजातन्त्र, फेरि अहिलेको गणतन्त्रमा त्यो बडघर सिस्टम छँदैछ। मधेसका कतिपय जातिमा मान्यजन सिस्टम छ, त्यो कुनै पनि प्रथाले, हाम्रो राजनीतिक प्रणालीले त्यसलाई छोएन, त्यो अहिले पनि छ। मान्यजनले तँ जातबाट निस्की भनेर भनिसकेपछि उसको छोराछोरीसँग कोही त्यो जातको मान्छेले बिहा गर्दैन, उसको बाबुआमाको श्राद्धमा कोही भोज खान आउँदैन उपजातिहरू। त्यसैले यी प्रथाहरू हाम्रो देश संविधानको आधारमा चलिरहेको छ। तर समाज र जातीय सङ्गठनहरू संविधान र कानुन बमोजिम पनि चल्छ, तर उसको जुन कस्टमरी छ त्यसको आधारमा पनि चलेको। अफगानिस्तानमा तालिबानहरूले शासन गर्यो, अरूको शासन भयो अहिले, तर एक समयमा त्यहाँ लोया जिर्गा जिन्दा के भन्छ लाई नै मान्यता दिइयो र त्यो लोया जिर्गा भनेको मुस्लिमहरूको आफ्नो त्यहाँको अफगानी ट्राइबलहरूको एउटा बहुतै मजबुत सभा रहेको छ। हाम्रो देशमा थारू कल्याणकारी सभाको पनि त्यस्तै छ, त्यसले धेरै हदसम्म इलेक्सनमा पनि प्रभाव पारेको हामी तपाईँ सबैले बुझेकै छौँ। म तपाईँले लान कहाँ चाहन्छु भने कतिपय चिजहरू संविधानभित्रको चिजहरू हो, जस्तो यो संविधान बमोजिम संसदको चुनाव लडेर उही महन्त ठाकुरले नै संजोगवश ज्येष्ठ सदस्यको रूपमा आफैले शपथ खानुभयो र हामीलाई पनि शपथ खुवाउनुभयो र त्यही संविधानलाई कालो संविधान किन भन्दैछस् भनेर आज छ्यापछ्याप्ती सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा मैले देखिरहेको छु। सत्य कुरा, महन्त ठाकुरको धेरैवटा रोल छ। उहाँ आफ्नो सन्तानहरूको बाबु हुनुहुन्छ, उहाँ जसपाको अध्यक्ष हुनुहुन्छ, उहाँ मधेसवादी राजनीतिको एउटा शीर्ष पुरुष हुनुहुन्छ र उहाँ संसदमा ज्येष्ठ सदस्य भएको नाताले शपथ खुवाउने पनि एउटा के भन्ने त्यसलाई अब ज्येष्ठ सदस्यको रूपमा सभामुख हुनुहुन्थ्यो। अनि उहाँले उठेर म त गर्दिनँ भनेर हिँडेको भए देशलाई राम्रो लाग्दैन थियो। उहाँले ज्येष्ठ सदस्यको कर्तव्य निर्वाह गर्नुभयो। तर उहाँ जसपाको नेता भएको वा तत्कालीन राजपा वा तत्कालीन तमलोपाको नेता भएको नाताले संविधानमा उहाँले राखेको वा उहाँ जुन जनतालाई म तिमीलाई संविधान यस्तो दिन्छु भनेर एक प्रकारले कमिटमेन्ट गर्नुभयो, त्यो पुरा गर्ने पनि उहाँकै दायित्व हो। त्यसैले एउटा नेता भनेको उसले खालि संविधानभित्रको कुरा मात्रै गरेर रहन सक्दैन। बाबुराम राजा प्रसाद सिंह, जसलाई तपाईँ हामी भर्खर मात्रै 2-4-5 दिन पहिले उहाँको पुण्यतिथि गुज्रेको छ, हामी सबैले भन्यौँ कि उहाँ गणतन्त्रका पिता, गणतन्त्रमा उहाँभन्दा ठुलो नेता होइन, म पनि मान्छु, म उहाँलाई जति सम्मान गर्छु, जति गर्नुपर्छ त्योभन्दा बढी गर्छु। तर उहाँ पनि त पञ्चायतमा चुनाव लड्नुभयो नि त, अनि उहाँले मण्डले मैले किन नभन्ने, पद्मराज रत्न तुलाधरलाई मण्डले भन्ने किन भन्ने, नभन्ने, गजेन्द्र नारायणलाई मण्डले भन्ने किन भन्ने, नभन्ने। के भन्ने? एकजना गणतन्त्रवादी, अर्को मधेसवादी, अर्को एकदमै प्रोग्रेसिभ प्रगतिवादी। रूपचन्द विष्ट हुनुहुन्थ्यो, म आज पनि हेटौँडाको मकवानपुर जिल्ला क्रस गरिरहँदा उहाँलाई सलाम गरेर निस्किन्छु। उहाँलाई के मान्ने, मण्डले मान्ने कि नमान्ने?
अब अनिलजी, उहाँहरूको योगदान, महत्त्व, भूमिका त अतुलनीय छ, प्रशंसनीय छ। तर अहिलेको अवस्थामा जनताहरू पनि त्यही सरकारबाट शासित भएका होइन कि त्यही सरकारको साझेदार हिस्सा बनिरहेका छन्।
म भन्न खोजेको मलाई
नागरिकहरूले पनि संविधानप्रति कता न कता स्वीकार्यता व्यक्त गरिरहेका छन्। तर यहाँहरू किन अझै पनि कालो दिवसको रूपमा, कालो दिनको रूपमा मनाउनका लागि जनतालाई उत्साही गराइरहनु भएको छ, सोही अनुसार झन्डा बोकिरहनु भएको छ, सोही अनुसार संविधान दिवसको दिन नारा लगाइरहनु भएको छ, यो सबै किन, के का लागि?
गणतन्त्र नेपालको समावेशी संविधान शब्दसँग हाम्रो कुनै आपत्ति छैन। यो देश गणतन्त्र छ, लोकतन्त्र छ, समावेशीकरण पनि कागजमा राखेको छ, अलिअलि छ पनि, सङ्घीय पनि छ, जे जे हामी भनेका थियौँ सबै छ, तर केही पनि छैन। किनभने ती सबैमा नियोजित गरिएको छ, नियोजनका साथ गलत मनसायका साथ राखिए। हामी यो संविधानको विरोधै गरेको होइन, हाम्रा नेताले पनि मैले पनि सायद स्पष्ट गर्न चाहिरहेको छैन यहाँहरूलाई। हामी यो संविधानको विरोध कहाँ गरेको? यो संविधान बन्नुभन्दा पहिले जब संविधान सभा 1 भयो, संविधान सभा 2 भयो, त्यो प्रोसेसमा प्यारलली हामी के भन्छ, यस्तो होइन यस्तो गर्ने, यो होइन यो गर्ने, रातो होइन हरियो गर्ने, हरियो होइन कालो गर्ने, कालो होइन सेतो गर्ने भनेर संविधान सभादेखि संविधान निर्माणको प्रक्रियादेखि संविधान उहाँहरूले 2/3 बहुमत थियो, उहाँहरूले बनाउनु भयो। त्यो उहाँको 2/3 भएकोले उहाँको राइट थियो। तर 1/3 भन्दा घटी भएको हामी जो 6 महिना लामो मधेस आन्दोलन गऱ्यौँ पछिल्लो समयमा, तेस्रो मधेस आन्दोलन, त्यहाँसम्म आइरहँदा त एउटा भूगोलको सिङ्गो मधेस तराईको जुन भूगोल छ त्यो भूगोलको सबै जनताले खडा रिजाइनमेन्ट त्यसमा सो गर्नुभएकै हो। त्यसैले 2/3 बहुमत होला, तर नेपालको एउटा मजबुत भूगोल र मजबुत राजनीतिक सङ्गठन जनता समाजवादी पार्टी अहिले छ, त्यो पार्टीका विभिन्न घटकहरू विगतमा थियो, उनीहरूले यसमा रिजाइनमेन्ट देखाए र बीसौँ लाख मधेसी जनता, इभन पहाडिया जनता पनि जो मधेसमा बस्छन्, बीसौँ लाख मान्छे सडकमा 6 महिनासम्म रह्यो, त्यसलाई सम्बोधन नगरिएसम्म।
मधेसी जनताको लागि नियोजित रूपमा त्यस्तो अप्ठ्यारो पार्ने गरी के राखिएको छ? नागरिकले, यहाँहरूकै जनताले, यहाँकै मतदाताले बुझ्ने गरी स्पष्ट पार्नुहोस् न।
तपाईँले मलाई लाग्छ त्यो सबै कुरा हामी यहाँ सबैलाई थाहा छ, तर पनि म यसलाई दोहोऱ्याउँछु। पहिलो कुरा मैले अघि नै भनिसकेँ, सबै चिज छ, सबै नियोजित छ। सङ्घीयता त छ, मौलवी साहेबको टोपी त्यो टाउकोमा नलाएर औँलामा लाउने गरी सिलाइदिएको जस्तो भयो कि। त्यो जुन प्रकारको सङ्घीयता छ, यो सङ्घीयताले न मुख्यमन्त्री पनि ट्रस्टेड छ, तपाईँलाई थाहा छ कि छैन? अब कम्युनिस्ट पार्टीको मुख्यमन्त्रीहरू त मुख्यमन्त्री बन्नलाई नै तयार हुनुहुन्थेन। म र शङ्करजी मेरो अनन्य अद्वितीय मित्र हुनुहुन्छ, प्रदेश 5 को मुख्यमन्त्री, हामी 30 वर्षदेखि सँगै सँगै राजनीति गरेका छौँ। उहाँ र म एउटै समितिमा थिएँ। उहाँ कुनै पनि हालतमा सङ्घीयतामा प्रदेशको अधिकार कटौती गर्ने बाहेक हरेक चिजमा हामीले 3 भन्यो भने उहाँले 6 भनिहाल्यौँ। तर उहाँ मुख्यमन्त्री हुनुहुन्थ्यो, म सङ्घीयताको लागि लडेँ, म सङ्घीय संसदमा छु। यो समय चक्र हो, उहाँको बहुमत आयो, उहाँ मुख्यमन्त्री हुनुभयो, मैले बधाई पनि दिएँ, चिया पनि खाएँ, साथी नै हुनुहुन्छ, राम्रो छ। तर जो साथीहरू सङ्घीयता विरोधी नै हुनुहुन्थ्यो उहाँहरू मुख्यमन्त्री भएर आराम साथ बसिरहनु भएको छ। तर जो मान्छे सङ्घीयताको लागि लड्यो उसलाई त यो नेपालीको एउटा कहावत छ नि, बाँदरको पुच्छर लौरो न हतियार, होइन, त्यस्तो भएर भइरहेछ। त्यसर्थ प्रदेश बनाइयो तर अधिकार सम्पन्न बनाइएन। प्रदेशको सिमाना, प्रदेशको अधिकारको सूची, त्यसमा कन्करेन्ट लिस्ट जुन छ त्यो, जुन साझा लिस्टहरूदेखि लिएर अलग अलग लिस्ट बनेको छ त्यो अवशिष्ट अधिकार त्यसलाई भन्छ, त्यो अवशिष्ट अधिकारदेखि लिएर तमाम एउटा सिपाहीको सरुवा गर्नु पर्यो भने सिपाहीले मुख्यमन्त्रीलाई सलाम गरेन भने मुख्यमन्त्रीले केही गर्न सक्दैन। मुख्यमन्त्रीको कार्यालयको पियनले मुख्यमन्त्रीलाई चिया खुवाइदिएन वा मुख्यमन्त्रीले ल यो अमेरिकन राजदूत आउनुभएछ, चिया बिस्किट ल्याऊ भन्यो र उसले लिएर आएन भने मुख्यमन्त्रीले केही गर्न सक्दैन। यो अधिकार यही छ मुख्यमन्त्रीको प्रदेशको। त्यसैले अधिकार विहीन प्रदेशहरू बनेको छ, त्यो अधिकार सम्पन्न बनाइनुपर्छ। जुन भाषा, जुन नागरिकता, जुन यो प्रतिनिधित्व, यी जुन मैले शब्दहरू भने यसमा त्यही हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, मेरो भाषा मेरो देश सबैभन्दा राम्रो छ। मेरो भाषा मात्रै, यसमा तिनवटा चिज त आफ्नो ठाउँमा गयो, तर मेरो भाषा सबभन्दा राम्रो छ, तिम्रो भाषा केही पनि होइन, होइन? त्यो जुन छ भाषाको मामिलामा होइन लगायतका जुन मैले बताएँ यहाँलाई, यी विषयहरू छन्। यसका अतिरिक्त छन्
यहाँले प्रदेशको मुख्यमन्त्रीको अधिकारको विषय पनि उठाउनुभयो। मुख्यमन्त्रीहरूले त पाएको अधिकार प्रयोग गर्नको लागि आफैले पनि त त्यो किसिमको सक्रियता देखाइरहेका छैनन्। यहाँ स्वीकार्न सकिने अवस्था छ कि छैन?
छैन। प्रदेश 2 को मुख्यमन्त्री, म त बर्थडे पार्टीदेखि लिएर अनि काठमाडौँको पार्टीको मिटिङसम्म सबैमा रात दिन भ्याइरहनु भएको हुन्छ। यङ हुनुहुन्छ, एकदमै स्मार्ट हुनुहुन्छ, अङ्ग्रेजीको विद्वान हुनुहुन्छ, लेक्चरर प्रोफेसर हुनुहुन्थ्यो होइन, र उहाँ एकदम सक्रिय मान्छे हुनुहुन्छ। तर सक्रिय कहाँ हुने, सडकमा गएर रिले रेस गर्ने मुख्यमन्त्रीले? त्यो त हुन्न। त्यो त मुख्यमन्त्री भइसकेपछि एउटा गरिमामा बस्नु पर्यो। त्यो म मुख्यमन्त्रीको कुरै गरेन, मुख्यमन्त्री भनेको त एउटा प्रमुख न हो। प्रदेशको अधिकार, प्रदेशलाई उहाँले प्रदेशको अधिकारको प्रयोग मुख्यमन्त्री मार्फत हुने भएकोले मुख्यमन्त्री भने मैले, तर त्यो प्रदेशको कुरा छ। त्यसै गरी मैले भने भाषा, नागरिकता, यो पदाधिकारीहरूको नागरिकता, यसका साथसाथै मानव जति पनि आयोग नियोग जे छ त्यो सबै केन्द्रले कब्जा गरेर राखेको छ। लोक तमाम भनौँ न के छ र एक प्रकारले यो हामी तासमा बादशाह हुन्छ, बिबी बेगम हुन्छ, गुलाम हुन्छ, त्यस्तै हो कि यो तासको पत्ताको बादशाह जस्तो भएर हिँडिरहेको छ मुख्यमन्त्रीहरू। कोही आफ्नै पार्टीको सरकारमाथि पनि भएकोले नबोल्न सक्ने कुरा आफ्नो ठाउँमा होला, तर प्रदेश भनेको अहिले त्यही तासको पत्ताको बादशाह भएर हिँडेको छ। हामी यस्तो प्रदेशको परिकल्पना गरेका थिएनौँ। हामी जुन प्रकारले केन्द्रले एउटा कार्यकारी अधिकृत मार्फत सिङ्गो गाउँसम्म के भन्छ मेनुपुलेट गरिरहेको छ, गाउँलाई केन्द्रले डाइरेक्ट के भन्छ रुल गर्ने होइन। जब प्रदेश छ भने प्रदेशले स्थानीय तहलाई रुल गर्ने हो। उसले उसको के भन्छ बाउ हुँदा हुँदै बाजेले त नातिको के भन्छ बाउको रोल गर्नु हुँदैन नि, छैन भने त बाजेले सबै रोल गर्छ। तर जब केन्द्र छ, प्रदेश छ र स्थानीय छ भने प्रदेशले कतिपय चिजहरू स्थानीयलाई उसले रेगुलेट गर्न पाउनुपर्छ, त्यो पनि भएन। भनेपछि यो अहिले केही दिन पहिले मैले सुने यो वनहरू पहिले प्रदेश मार्फत थियो, त्यसको हाकिमहरूको सरुवा बढुवा प्रदेशले गर्न पाउँथ्यो। अहिले 2-3 दिन पहिले सुने त्यो फेरि काठमाडौँको अधिकारमा केन्द्रले त्यो सिज गरिसक्यो। सिज गर्नु राम्रो हो नराम्रो हो आफ्नो ठाउँमा होला, तर जे अधिकार छ पनि त्यो पनि बिस्तारै कटौती गर्दै जाने र सङ्घीयताको नाममा के भन्छ यो प्रदेश बनाइदिएको ठिकै छ, तर प्रदेशको अधिकार प्रदेशले गर्न पाउने चिजहरू अत्यन्तै न्यून रहेको विषय छ।
अब यहाँनिर केही समय अगाडि नागरिकताको विषय उठ्यो।
र सबभन्दा ठुलो
नागरिकताको विषयमा यहाँहरूले अगाडि सार्नुभएका प्रावधानलाई लिएर राष्ट्रिय रूपमा विज्ञतर्फबाटसम्म असन्तुष्टि आयो र त्यो निर्णयार्थ प्रस्तुत भएर अगाडि बढ्न सकिरहेको अवस्था छैन। यावत जनजीविकाका विषयहरू छन् जुन विषयलाई यहाँहरूले राजनैतिक मुद्दा बढी बनाउनु भएको छ भन्ने आरोप पनि त यहाँहरूमाथि विगतदेखि नलागेको होइन।
मालिक कहाँ नोकरी गर्यो भने मानौ कसै कुनै व्यक्तिको घरमा कोही मान्छे कुकको काम गर्छ, भान्सा पकाइदिने, उसलाई त खानाको चिन्ता हुँदैन, सानोतिनो रुगाखोकी लाग्यो भने उपचारको चिन्ता पनि हुँदैन, कपडा पनि मालिकले वर्षमा एक दुईवटा दिइहाल्छ। त्यो त त्यसैलाई त कमैया भन्थ्यो नि त। चिन्ता त केही थिएन हेर्नुहोस्, न आफ्नो खाने चिन्ता, न आफू लाउने चिन्ता, न आफू औषधोपचारको चिन्ता, तर उसलाई नै कमैया बन्यो। त्यसलाई मुक्तिको लागि हामीले त्यत्रो मुभमेन्ट गऱ्यौँ। अनि जनजीविका भनेको के हामीले भनेका छौँ, हाम्रो आन्दोलन के को लागि थियो भने सम्मान, पहिचान, स्वाभिमान र सम्मानको लागि। यो एउटा फेज हुन्थ्यो मान्छेको, हाम्रो भाषामा भन्थ्यौँ हामी रोटी, कपडा र मकान, होइन, भोजन, आवास र लत्ता कपडा, होइन, त्यो अनि रोटी, कपडा र मकान।
अनि भन्यौँ हामीले आएर त्यो नारा दिएनौँ, तिमीलाई रोटी दिन्छु, तिमीलाई कपडा दिन्छु, तिमीलाई बिल्डिङ बनाइदिन्छु, अहिले पनि बनेको छैन। मलाई कोही जनता, म अहिले क्षेत्रमै छु, त्यस कारणले तपाईँसँग भिडियो कन्फरेन्सिङ हुन सकेन, म माफी चाहन्छु। अनि म अहिले पनि क्षेत्रमै छु, तर मान्छेले मसँग कोही पनि जागिर माग्दैन। हेर्नुहोस्, उसलाई थाहा छ यसले जागिर लाउन सक्दैन, उसले अहिले पनि भन्छ मधेसियाको अधिकार मिल्छ किन हजुर? मसँग यही सोध्ने हो, मसँग ताकत यसको लागि।
अनिलजी, यहाँ आज रौतहटमा हुनुहुन्छ, नागरिकसँग प्रत्यक्ष संवादमा रहनु भएको छ, बेला बेलामा जिल्ला जानुहुन्छ, काठमाडौँ चिल्ला गाडीमा आउनुहुन्छ, सुकिला लुगा लगाउनुहुन्छ र पाउनेसम्मका राजनैतिक भागबण्डाको लागि घुमाउरो तरिकाले, सोझो तरिकाले दाबी गर्नुहुन्छ। संविधान बनेपछिको यो 5 वर्षको अवधिमा यहाँहरूका राजनैतिक अधिकार स्थापित गर्नको लागि सङ्घर्ष गरेका नागरिकको जीवनमा कति परिवर्तन भयो, उनीहरूले के पाए?
तपाईँ प्रेस स्वतन्त्रताको पक्षपाती हुनुहुन्छ, किनभने तपाईँ मिडियाकर्मी हुनुहुन्छ। प्रेस स्वतन्त्रतामा को लागि लडिरहेको बेलामा तपाईँले त्यसैभित्र भोजन पनि आउँछ, प्रतिष्ठा पनि आउँछ, तर तपाईँ प्रेस स्वतन्त्रता भनेर लडाइँ हुन्छ। हामीले जनतालाई भात दिन्छौँ भनेर भोटै मागेको होइन। म पटक पटक भन्दैछु, म अधिकार, तिम्रो अधिकारको लागि नेपाल देशमा मधेसी पनि अरू समुदाय जत्तिकै अधिकार सम्पन्न छन्, त्यसको लागि लडिदिन्छु है भनेर भोट मागेको। त्यसैले मेरो सङ्घर्ष वा मेरो के भन्छ बुझाइ थियो। र यो कुरा कपडा सुकिला मुकिला लाउने, मैले लाउने कपडा र मेरो भोटरले लाउने कपडाको भाउ धेरै अन्तर हुँदैन। तपाईँले मलाई अहिले भिडियो कन्फरेन्सिङ हुन सकेन, म त 50-100 रुपियाँ मिटरको सुती कपडा लाउँछु, तपाईँले मलाई देखिरहनु भएको हुन्छ, कुर्ता पाइजामा लाउँछु। त्यसै कुर्ता पाइजामा मधेसमा 99% मान्छेले लाउँछ। सुरेन्द्र चौधरी, हाम्रो उमाकान्त चौधरी, हाम्रो रामेश्वर यादव, हाम्रो हृदय त्रिपाठीले लाउने लुगा जस्तो होइन, होइन, यो धेरै महँगो पनि हुँदैन। तर रह्यो तपाईँ भन्नुभयो व्यक्तिगत रूपमा के गर्नुहुन्छ, म मेरो क्षेत्रमा डुङ्गा पल्टेर डुब्दा पुल बनाउनलाई काम गरेको छु, पुल बनिरहेको छ। मैले त्यहाँ डुङ्गा तर पनि पल्टेर डुबिहाल्दा सबै मृतकहरूको घरमा गएर जे सकेको छु 2-4 पैसा सहयोग पनि गरेको छु। म मेरो क्षेत्रमा सामाजिक कार्यमा कसैको छोरीको बिहा हुन सकिरहेको छैन, 2-4 पैसा मैले, म कुनै राजा महाराजाको छोरा पनि होइन, म त सामान्य किसानको छोरा हो, तर पनि म जे सकेको हुन्छु त्यसमा गरेको हुन्छु। मेरो समाजमा, मेरो क्षेत्रमा पूजा प्रतिष्ठा, दसैँ तिहार, छठ, कृष्ण जन्माष्टमी लगायतका
अब यहाँनिर सामाजिक वर्गीय विभेद हटाउने विषयमा, त्यसैगरी आन्दोलनमा ज्यान गुमाएका नागरिकहरूको परिवारको स्तर उन्नति गर्ने विषयमा कति परिवर्तन भएको छ देखिने गरी?
देखिने गरी परिवर्तन म अघि नै भने नि, अब मैले 3 वर्ष मेरो भयो सांसद भएको, सङ्घीय सरकारको म सदस्य, संसद सदस्य, सङ्घीय सरकार हामीले नै बनाइदिएको बहुमतले अर्कै पार्टीले बनाउनु भयो, तर त्यसमा हामी पनि थियौँ। तर मैले भनेर हाम्रो केन्द्रीय सरकारले 1 रुपियाँको बजेट पनि मेरो क्षेत्रमा हालेको छैन। अनि मैले जनताको, मेरो 3 बिघा जग्गा छ मेरो हिस्सामा, लाल पूर्जा बेचेँ भने पनि कति आजकल आउँछ, 2 लाखको कट्ठा आउँछ सर, होइन? अनि 20 तिहाई 7 दुनी 1 करोड 20 लाख रुपियाँ मेरो जग्गाको हुन्छ। त्यतिले त मैले एउटा घर पनि राम्रो बनाउन सक्दिनँ। मैले बनाइदिने होइन, मैले बनाउनको लागि लबिङ गरिदिने हो। जुन लबिङ अहिलेको सरकार असहिष्णु छ, अहिलेको सरकार विपक्षलाई खतम गर्न चाहन्छ, त्यसैले अहिलेको सरकारले हाम्रो कुरा सुनेर हाम्रो कन्स्टिट्युन्सीमा जहाँ जहाँ नेपाल कम्युनिस्ट पार्टी जितेको छैन त्यहाँ त्यहाँको लागि असहिष्णु छ। बागमती नदीमा कटान हुँदै थियो, कटान भयो, बाँध भत्कियो, कटानमा पर्यो, पानी गाउँघरमा पस्यो मेरो कन्स्टिट्युन्सीमा। मैले हरेक दिन वर्षमान पुनलाई फोन गरेँ, उनी फोन समेत रिसिभ गरेन, तास खेलेर बस्ने, हाम्रो फोन नउठाइदिने, होइन।
अब अनिलजी, हामी करिब अन्तिममा छौँ। राजनैतिक सङ्घर्षको क्रममा मधेसका मुद्दा उठाएर यहाँहरू जनप्रतिनिधि बन्दाखेरि, सांसद सभासद बन्दाखेरि कैयन पटक यहाँहरूका सदस्यहरू, साथीहरू यहाँहरू मन्त्री पदमा पुग्नु भएको छ। मन्त्री पदमा पुगेपछि यहाँहरूको फोटो त सम्बन्धित ठाउँमा टाँसिएको छ, तर नागरिक स्तरसम्म त्यसले खासै सकारात्मक प्रभाव पार्न, जीवनस्तर उकास्न सकिरहेको छैन, एकातर्फ छँदैछ। अर्कोतर्फ हामी आज संविधानको 5 वर्ष पुगेको अवसरमा छौँ। अब संविधानमा कस्तो खालको व्यवस्था गरेर नागरिक अधिकारलाई स्थापित गर्नु पर्यो, यहाँहरू के चाहनुहुन्छ?
एकैछिन तपाईँको पछिल्लो माने भूमिकाको बारेमा बोल्न चाहन्छु एकैछिन। जङ्गबहादुरदेखि लिएर पृथ्वीनारायण शाहदेखि लिएर अहिले ज्ञानेन्द्रसम्म सबै राजा क्षेत्री भए।
छेत्रीहरू अहिले पनि ठाकरे भएर हुम्ला जुम्ला मुगु रोल्पातिर बेचारा भन्न हुँदैन, शौचको पनि व्यवस्था छैन। अब भोलि आएर त्यो हात धोऔँ अनि यो शौचालय बनाऊँमा भएको होला। अनि के छेत्रीहरूलाई उहाँले के गरिदिनु भयो? बिहारमा लालु यादव मुख्यमन्त्री भए, सबै यादवलाई भैँसी थोरै किनिदिनु भयो, उहाँ भैँसी किन्न सक्ने गरी त्यसको अधिकारको कुरा गरिदिनु भयो। त्यसै गरी मानौ बाहुनै बाहुन वा छेत्री छेत्री नै अहिले प्रधानमन्त्री भयो देशमा, तर सबै बाहुन छेत्रीहरू पनि त बेचारा त्यो तपाईँहरू नै भन्नुहुन्छ वा पहाडी समुदायका हाम्रा साथीहरूले आवाज उठाउनुहुन्छ के मधेसीलाई मात्रै आरक्षण दिने, के के भन्छ उनीहरू मात्रै गरिब छन्, के यो लोहनीहरू प्रकाश लोहनी भएर हुन्छ? त्यहाँ लोहनी त न्यु रोडमा मैले के भन्छ त्यो भरियाको काम गरिरहेको देखिरहेको थिएँ। यो कुरा मैले यदाकदा सुन्ने गरेको छु। भनेपछि हामी त एक दिन दुई दिन एक महिना दुई महिना चार महिना मन्त्री भयो, औसतमा भन्ने हो भने 10% मन्त्री मधेसीहरू भयो, तर 90% मन्त्री जुन मध्ये 80% मन्त्री जुन बाहुन छेत्रीहरू पहाडका भए, राजादेखि लिएर प्रधानमन्त्री पनि भए, तिनीहरू के भए?
ठिकै छ, ठिकै छ। समय छुटिँदै गएको छ।
आइजिपी भए, डिआइजी भए,
संविधानका विषयमा अलिकति शब्दहरू खर्च गरेर संवादलाई टुङ्ग्याउनु पर्ला।
सबै पहाडियालाई धन्य धान्यले निपुण गरिदियो त किन गरिदिएन? त्यसैले यो त कुतर्क हो, यो कुतर्क हो। के ट्रम्पको देशमा गरिब छैन? मैले त भिख मागेको त्यहाँ पनि देखेको छु, म लन्डनमा पनि भिखारी देखेको थिएँ। त्यहाँको भिखारी ब्यान्ड बजाएर टाई लगाएर त्यो के एउटा गिटार जस्तो के के बजाइरहेको हुन्थ्यो। अस्ट्रेलियामा त धेरै भिखारी देखेँ। त्यसैले यो तर्क होइन, यो तर्कले काम गर्दैन। अस्ति टिकापुर घटना पछाडि टिकापुरबाट एकजना रावल बहिनीले लेख्नु भएको थियो, हामी र थारूहरू मिलेर बसिरहेका थियौँ कि पूर्वियाहरू आएर हामीलाई के भन्छ बर्बाद गरिदिए, हाम्रो सामाजिक सद्भाव बिगारिदिए। अनि एउटा दलित बहिनीले, थारू बहिनीले त्यसको जवाब लेखेका थिए। के लेखेकी थिइन् भन्दाखेरि, हामी मिलेर होइन सहेर बसेकी थियौँ, जुन दिन हामी सहेनौँ त्यो दिन हाम्रो इज्जत लुटियो, धन लुटियो, होइन, मान्छे मारियो र अन्तमा मुद्दा लगाएर हाम्रै नेता रेशम चौधरीलाई जेल हालियो।
हुन्छ अनिलजी, यावत कि विषयहरू छन्, हामी सान्दर्भिक रूपमा फेरि पनि अर्को संवादमा यी विषयलाई निरन्तरता दिउँला। यहाँलाई अहिले समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई र एबिसी टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हामीसँग अनिल झा संवादको क्रममा सम्पर्कमा रहनुभएको थियो। जनता समाजवादी पार्टीका उहाँ नेता रहनुभएको छ। समग्रमा संविधानभित्रका विषयहरू जसमा उहाँहरूले असन्तुष्टि व्यक्त गरिरहनु भएको छ त्यो विषय र नागरिकहरूको अधिकार स्थापित गर्ने सवालमा दलले, राजनैतिक दलले के गरिरहेको छ, यही सन्दर्भमा संवाद केन्द्रित रह्यो। कार्यक्रम आजलाई सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।